यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको अन्डरपास र यसरी अन्डरपासमा अहिले पिच बनेको छ। यहाँबाट सिधै अगाडि लाग्ने हो भने अर्को बस्तीमा पुगिन्छ, जुन अगाडि चाहिँ अन्डरपास रहेको छ। हेर्नुहोस् है त, यो चाहिँ अन्डरपास हो र माथिको भाग चाहिँ फास्ट ट्र्याक हो। र यसरी यो अन्डरपासबाट पास भएर उतापट्टि यो अन्डरपासबाट अर्को बस्तीमा यसरी आउन सकिन्छ र यतापट्टि तपाईँले बस्ती देख्न सक्नुहुन्छ, जुन यो बकैया गाउँपालिकाको वार्ड नम्बर 5 हो। र यसरी अहिले फास्ट ट्र्याकमा सर्भिस लेन गाउँ बस्तीमा बनेको छ, जुन चाहिँ यो सर्भिस लेन हो। र म यो दृश्य तपाईँलाई आजको भिडियोमा देखाउँदैछु र सँगसँगै आज भने पिचको दृश्य देखाउँछु, जुन चाहिँ बनिसकेको छ र पहिला बनिसकेको थियो केही मिटर भने, पहिला भने 100 जति मिटर बनेको थियो भने अहिले भने 1 किलोमिटर नै बनेको छ, जुन चाहिँ दृश्य तपाईँलाई म देखाउँछु नै। तर अहिले यहाँ भने यसरी दुवै साइडमा अब भने बन्दैछ। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 4 र प्याकेज नम्बर 3 को दृश्यहरू देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो अँधेरी हो र अँधेरी स्थित निर्माण भइरहेको काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक अर्थात् यो प्याकेज नम्बर 4 हो। 4 अन्तर्गत चाहिँ यसरी निर्माण भइरहेको छ। यहाँ साना ठुला खोलाहरू रहेका छन्, जसमा यो यसरी निर्माण भइसकेको छ पुलहरू। र यसरी अझै अगाडिपट्टि पनि केही पुलहरू रहेका छन्, जसमा निर्माण भइसकेको छ केही भने केहीमा अझ गडर राख्ने काम भइरहेको छ। काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था यति बेला देखाइरहेको छु, जुन चाहिँ यो अँधेरी हो। अँधेरी स्थित यो देखिएको दृश्य काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको। र अहिले तपाईँले यो देखिराख्नु भएको छ, यो गडर लन्चिङ मेसिन हो, जुन मेसिनले यहाँ गडर लन्चिङ गरिरहेको छ। र यहाँ भने यो खोला माथिबाट बगेर आएको छ र यहाँ पनि अहिले भने यसरी राख्दैछ, गडर राख्नलाई यहाँ यो मेसिन राखिएको छ। र यसरी तपाईँले यो गडर लन्चिङ मेसिन देख्न सक्नुहुन्छ। यहाँ गडर राखिसकिएको छ र यहाँबाट फेरि अब अर्कोतर्फ लाने होला पक्कै पनि। र यतापट्टि तपाईँले यो देखिराख्नु भएको छ, म चाहिँ यो ट्र्याकबाट यो सर्भिस लेन जस्तै छ यो चाहिँ, र यहाँबाट सिधै म अगाडि लाग्दैछु र तपाईँलाई देखाउने प्रयास गर्दैछु। यो चाहिँ फास्ट ट्र्याकको यो बन्दै गरेको दृश्य हो। र यतापट्टि भने सब बेस र बेस बनिसकेको अवस्था छ, जुन चाहिँ पिचको लागि तयारी अवस्थामा राखिएको देख्न सकिन्छ। र यहाँबाट सिधा अगाडि लाग्ने हो भने अब भने यो प्याकेज नम्बर 4 छोड्दै प्याकेज नम्बर 3 अगाडिपट्टि रहेको छ। र यति बेला म यो दृश्य देखाइरहेको छु काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था र यति बेला यो बन्दैछ, सब बेस बनिरहेको छ र सब बेसपछि बेस बनिसकेपछि यहाँ पनि अब भने पिच बन्नेछ। र योभन्दा अब अझै माथि लाग्ने हो भने म पिचको दृश्य देखाउँछु, जुन चाहिँ बनिसकेको छ र पहिला बनिसकेको थियो केही मिटर भने, पहिला भने 100 जति मिटर बनेको थियो भने अहिले भने 1 किलोमिटर नै बनेको छ, जुन चाहिँ दृश्य तपाईँलाई म देखाउँछु नै। तर अहिले यहाँ भने यसरी दुवै साइडमा अब भने बन्दैछ।
यहाँ केही साइड बारहरू बनाउने काम चाहिँ बाँकी रहेछ यहाँ। र यसरी तपाईँलाई यो दृश्य म देखाइरहेको छु, सब बेस बनिसकेको छ। र यसरी यो बनिसकेपछि अब भने यहाँ बेस बनाएर अब भने पिचको लागि तयारी अवस्थामा रहेको देखिन्छ। र यिनै दृश्य म देखाउँदै आइरहेको छु। र यतापट्टि यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, यो बकैया नदी हो र नदीमा यो चाहिँ आर्मीले बनाएको चाहिँ यो बेली ब्रिज हो। र यसरी बेली ब्रिजको यतापट्टि दक्षिणतर्फ तपाईँले देख्न सक्नुहुन्छ यो पुल बन्दैछ। हेर्नुहोस्, यहाँनिर बेस बनाउँदैछ, सब बेस बनाउने काम चाहिँ भइरहेको दृश्य देख्न सकिन्छ। निकै लामो दूरीमा चाहिँ सब बेस बनेको छ र सँगै यहाँ चाहिँ तपाईँले अब यो पिच देख्न सक्नुहुन्छ, जुन चाहिँ 1 किलोमिटर यहाँ पिच बनिसकेको छ, पछि थपिएको छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु, यो बनिसकेको पिच हो। पिचको साइडमा छेउपट्टि भने बार रहेको छ भने साइड बार र बिचमा भने डिभाइडर छ र डिभाइडरमा पनि ब्लक लगाउने काम चाहिँ भइसकेको छ। र सँगसँगै अन्डरपासको यो ब्रिजहरू पनि देख्न सकिन्छ। र यसरी म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो पछिल्लो अवस्था हो, जुन चाहिँ केही दूरीमा लगभग 1 किलोमिटरमा यहाँ पिच बनिसकेको छ, जुन चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो पिच बनेको दृश्य म तपाईँलाई देखाउँदैछु। आज यिनै दृश्य देखाउने प्रयास गरेँ। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।